जहाँसम्म बिमाको दाबी अत्यन्त दाबी लिन गाह्रो छ भन्ने चाहिँ हामी माथि आरोप छ। यसमा मैले भन्नुपर्दा म के भन्छु भने आंशिक रूपमा यसमा सत्यता पनि छ र आंशिक रूपमा यो गलत पनि छ। पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने बिमा पोलिसी भनेको के हो? बिमा कम्पनीले बिमा पोलिसी इस्यु गरेको त्यो डकुमेन्ट भनेको करार हो, बिमक र बिमित बिचको करार हो। त्यसमा शर्तहरू हुन्छन्, त्यसमा अपवादहरू हुन्छन्। ती शर्तहरू पोलिसीका टर्म्स एन्ड कन्डिसनहरूको बारेमा बिमितलाई थाहा नहुनु, त्यसमा अनभिज्ञ हुनु सबैभन्दा पहिलो समस्या छ। किनभने कुनै पनि दाबीको लागि ग्राह्य हुनको लागि कानुनले निर्देश गरिएका कुराहरू परिपालन हुनुपर्ने हुन्छ। बिमा पोलिसीका टर्म्स एन्ड कन्डिसन भने बिमा पोलिसीले आफै बनाउने होइन, बिमितले बनाउने पनि होइन। नेपाल सरकारको सरकारी निकाय नेपाल बिमा प्राधिकरणबाट तय हुने हो र ती जहिले पनि बिमितको हक हितलाई संरक्षण गर्ने गरी तयार हुन्छन्। किनभने नेपाल बिमा प्राधिकरणको पहिलो उद्देश्य भनेको बिमितको हित संरक्षण गर्नु हो र नेपालमा बिमाको प्रवर्धन गर्नु हो। त्यही भएर के छ भने यहाँ सबैभन्दा ठुलो समस्या बिमाका शर्त सम्बन्धमा हामी धेरै अनभिज्ञ छौँ र त्यो विज्ञता हुनुपर्ने पहिलो आवश्यकता छ।